अनि जे होस् हलमा हेर्दा एकदमै राम्रो लाग्यो, एकदम इमोसनल फिल भइरहेको थियो मलाई।
तपाईँको त आँखा पनि पुरै रातो भएको छ।
ए हजुर हजुर।
उहाँ रुनुभयो।
हजुरलाई चाहिँ एज अ अडियन्सको यो प्रतिक्रिया हेर्दै गर्दाखेरि हलभित्रै बसेर पनि कस्तो पाउनुभयो, कस्तो लाग्यो?
म चाहिँ खास अगाडि पनि सिनेमा हेरिसकेको थिएँ होइन, अनि म हेर्न त म हेरिरहेको थिएँ सिनेमा, तर बढी चाहिँ मेरो कान चाहिँ होइन कन्सियसली अडियन्सको रियाक्सनहरू सुनिरहेको थिएँ कि मैले। अनि अडियन्सहरूले एकदम रमाइलो तरिकाले इन्जोय गर्नुभयो होइन, हरेक सिनलाई रिलेट गर्नुभयो, अनि एकदमै खुसी लाग्यो मलाई चाहिँ। हजुर,
अब तपाईँको चाहिँ एक्टिङको एकदमै धेरै चर्चा गर्नुभयो धेरैजनाले, अब उहाँको त छँदैछ, योभन्दा अगाडि पनि अब काम त हेरिसक्नु भएको छ, र पनि तपाईँले जसरी आफूलाई सिनेमामा त्यो एउटा पात्रमा ढाल्नु भएको छ धेरैले चर्चा गर्नुभयो, कतिको गाह्रो भयो त्यो पात्रसँग भिज्नको लागि चाहिँ?
स्टार्टिङमा मलाई पात्र बुझ्न र त्यसलाई फिजिकली लान चाहिँ एकदम गाह्रो भएको थियो, तर मैले अहिलेसम्म गरेको पात्रहरूमा चाहिँ एकदम इन्जोय गरेको पात्र हो कि यो। अनि त्यो हिसाबले गर्दाखेरि, किनभने अटिजम थियो, अनि मैले यसमा अलिक प्रेसरले गरेको भए चाहिँ सायद काम राम्रो निस्किँदैन थियो होला। अनि त्यो हिसाबले गर्दाखेरि मैले एकदम इन्जोय गर्ने ट्राई गरेको थिएँ, इन्जोय पनि गरेँ मैले, अनि राम्रो भयो। अनि सब मेन त अब यसको श्रेय चाहिँ मेरो टिमले जान्छ, टिमले सबैजनाले मिहिनेत गर्नुभएको थियो। यस्तो राम्रो को एक्टर थियो मेरो अगाडि होइन, अनि कति कुराहरू को एक्टरले गर्दाखेरि पनि सिन पुल अफ हुन्छ कि, अनि त्यो सबैजनाको हात छ यसमा चाहिँ राम्रो।
ठुलेलाई बुझ्न कतिको गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ तपाईँलाई?
हजुर, सुरु सुरुमा त गाह्रो भएको थियो, तर पछि बुझ्दै गएपछि चाहिँ एकदम सजिलो भयो।
अब चलचित्र कस्तो राम्रो छ, तपाईँहरू दुवैजनाको काम असाध्यै राम्रो देखिएको छ, तपाईँको त रुँदा रुँदा आँखा पनि पुरै रातो भएको छ होइन। सो के छ अब दर्शकहरूबाट कस्तो खालको अपेक्षा गर्नुभएको छ गौथलीलाई लिएर? अब असार साउन 1 गतेबाट तपाईँहरूको चलचित्र लाग्दैछ, सो के छ अब प्रतिक्रिया कस्तो आउला?
हजुर, अब हामीले जतिसम्म आज प्रिमियरमा पनि सबैजनाले एकदमै रुचाइदिनु भयो, एकदमै राम्रो छ, चल्नै पर्छ फिल्म, यस्तो यस्तो हामीले रेस्पोन्सहरू पायौँ। सो त्यसको लागि चाहिँ हामी एकदमै धेरै थ्याङ्कफुल छौँ र अडियन्सहरूबाट पनि अब हामीलाई लाग्छ माया पाउँछौँ होला जस्तो लागिरहेको छ।
पढाइ चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ जिन्दगीमा? तपाईँले अहिलेसम्म जति पनि शिक्षा हासिल गर्नुभएको छ, के के सिक्नुभयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, एजुकेसन त एकदमै एकदमै इम्पोर्टेन्ट, हामीले जे काम गरे पनि एजुकेसन त चाहिन्छ नै। सो एजुकेसन त मोस्ट इम्पोर्टेन्ट, फर्स्ट प्रायोरिटी जहिले नै एजुकेसन, अनि त्यसपछि।
जुन पात्र तपाईँले निभाउनु भएको छ समाजमा देख्नु भएको छ कहीँ कतै यस्तो खालको समाज अथवा सासूले बुहारीलाई गर्ने व्यवहारहरू कहीँ कतै देख्नु सुन्नु भएको छ कि छैन?
हजुर हजुर, देखेको छु अभियसली, किनकि अब पहिलाको जस्तो नभए पनि यसो भुतालेर लडाउने नभए पनि आजकल हुन्छ नि त, अब फेसबुकमा ब्लक गरिदिने हो कि टिकटकमा अनफलो गरिदिने हो कि यस्तो यस्तो टाइप पनि भइरहेको हुन्छ नि त अहिले त सासु बुहारीमा। सो मैले सुनेको छु र यस्तै अहिले पनि यस्तो कुराहरू हुन्छ। जस्तै अब हामी सुटिङकै क्रममा पनि पर्वत जाँदाखेरि मैले 3जना गौथली क्यारेक्टर भेटाएको थिएँ। सो अहिले पनि हुन्छ, हुँदैन चाहिँ भन्न सकिँदैन।
ओके, गौथलीको जस्तै क्यारेक्टर कतै देख्नु भएको छ कि छैन तपाईँले चाहिँ?
देखिन्छ, किनभने क्यारेक्टर भन्ने बित्तिकै ठ्याक्कै त्यही इमेज आउनुपर्छ जस्तो मलाई लाग्दैन। अनि क्यारेक्टरको भोगाइ नै हो होइन, अनि त्यो भोगाइ हजुरमा पनि हुनसक्छ, ममा पनि हुनसक्छ, किनभने त्यो क्यारेक्टरको थ्रुबाट जस्तो सिनेमाले इच्छा आकाङ्क्षा जसरी घरबाट सुरुवात गरिन्छ होइन, बुझ्न प्रयास गरिँदैन भन्ने कुराहरू जसरी सुरु हुन्छ, त्यो समाउ हाम्रो लाइफमा अहिले पनि रिलेट हुन्छ क्या कति कुराहरू होइन। अनि हुन्छ समाजमा कति कुराहरू गौँथलीमा भएको गुणहरू हामीमा भेट्न मिल्छ।
अब चलचित्रका कतिपय सिनहरू यस्तो राम्रो छ कि वाउ नै रहेको छ, तपाईँहरूले चाहिँ काम गर्दै गर्दाखेरि कुन चाहिँ सिनले चाहिँ अलि बढी मन छोएको थियो तपाईँहरूको दुवैजनाको? थोरै
सिन चाहिँ
मेरो चाहिँ भन्न मिल्दैन टु बी अनेस्ट, तर हजुर हेर्नुभयो फिल्म, बुझ्नुभयो होला, बुझ्नुभयो?
बुझ्यो छ।
हजुर, सबै गर्ल्सहरूले रिलेट गर्छ नि त्यो कुरा चाहिँ, हो त्यही नै।
तपाईँलाई चाहिँ कुन चाहिँ सिनले चाहिँ अलि बढी छोएको थियो तपाईँलाई?
मलाई त्यो प्रकाश बाबासँग भएको वाला खाल्टो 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 मात्र भनौँ,
ए खाल्टो। ओके,
त्यो वालाले चाहिँ एकदम भावुक बनाएको थियो, अनि एकदम मलाई पर्सनल्ली छोएको थियो क्या त्यो एक्ट गर्दाखेरि। अनि हजुर,
अहिले पनि गाउँ गाउँमा जस्तो जतिले पनि ट्रेलर हेर्नुभएको छ उहाँहरूले चाहिँ के पनि भन्नुहुन्छ भने तपाईँको चाहिँ रियल क्यारेक्टरै त्यस्तो हो कि भनेर पनि धेरैले कमेन्ट गर्नुभएको थियो। के छ यस्ता खालका कमेन्टलाई कतिको हेर्नु भएको छ अथवा कसरी बुझ्नु भएको छ?
एकदमै खुसी लाग्छ मलाई, किनभने सिनेमा आउनुभन्दा अगाडि जसरी सिमरन र मेरो केमिस्ट्रीलाई मन पराउनु भयो, र हामी कति ठाउँमा गएको बेलामा डोनेसनसम्म गर्ने प्लान रहेछ होइन, त्यो थाहा पायौँ हामीले। तर इमिडिएटली उहाँहरूले फिल्मको क्यारेक्टर हो भन्ने पनि भयो। त्यो चाहिँ अब हामीले गरेको इन्टरटेनिङ हिसाबले गरेको थियौँ र त्यो चाहिँ हाम्रो एक हिसाबले रिप्रेजेन्टेटिभ पात्र हो क्या त्यो समाजमा। किनभने त्यो समाजमा हजुरले टिकटकतिर हेर्नुभयो या त फेसबुकतिर हेर्नुभयो भने त्यस्तो जोडीहरू भेटिन्छ होइन। होला अटिजमको ठाउँमा अरू केही सिन्ड्रम्स हुनसक्छ होला होइन, कसैको केही डिसअर्डर हुनसक्छ होला, तर समाजमा त्यस्तो जोडीहरू छ। अनि त्यो हिसाबले गर्दाखेरि अनि एकदम खुसी लाग्छ। हजुर
आक्रामक रूपमा तपाईँहरू लाग्नु भएको छ प्रचार प्रसारमा, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? रिलिज डेट नजिकिसकेको छ।
जहाँ जाँदा चाहिँ त्यही नै हो, अब श्रावण 1 गते आउन धेरै त्यति टाढा छैन। सो I hope सबै अडियन्सहरूले चाहिँ हामीलाई जसरी हाम्रो इन्टरभ्यू, हाम्रो ट्रेलरबाट माया गरिदिनु भएको छ, फिल्म रिलिज भइसकेपछि नि त्यति नै माया पाउँछौँ भन्ने आशा गरेको छौँ।
हजुर, साउन 1 गते आउँदैछ होइन। साउन 1 भन्ने बित्तिकै तपाईँको नयाँ सिजनको सुरुवात पनि हो र स्पेसली छोरी मान्छेको महिना पनि हो होइन। त्यो हिसाबले गर्दाखेरि हामी सबैको लागि एउटा हरियाली महिना पनि हो र गौँथली तपाईँले हेर्न सक्नुहुन्छ, हरियाली प्लेट पनि छ होइन।
Positive.
अनि धेरै कुराहरू हामीले जस अब कति कुराहरू चाहिँ अब अडियन्सहरूले थाहा पाइहाल्नुहुन्छ सिनेमा हेरेपछि। त्यही नै भन्न चाहन्छु, साउन 1 गते फिल्म हेर्नुहोस् र कस्तो लाग्छ फिडब्याक पनि दिनु होला भन्न चाहन्छु। हस्, thank you.
हस्, बेस्ट विसेस, एकदमै धेरै धेरै
Thank you, thank you, thank you, thank you.
Thank you.
बिचमा हाम्रो तिहार, बिचमा हाम्रो तिहार।
मान्छेहरू क्यामेरा फालिदिन्छ अहिले।
फोटोमा आउनु पऱ्यो एकचोटि, फोटोमा आउनु एकैछिन, फोटोमा आउनु पऱ्यो।
सेन्टर है, सेन्टर
किन ढिलो भयो आज?
जाममा परियो, सबैजनालाई एकदम सरी छ है।
हो र, जाम खाइदिनु पर्थ्यो नि आज, कर्लप्पै। गौँथली त उडेर आउनु पर्थ्यो नि आज
उडेर आयो, ढिला भयो त्यही भएर।
है। कतिको डर छ, कतिको उत्साह छ आज
एकदमै एकदमै डर लागिरहेको छ।
है?
अब एकछिनपछि थाहा हुन्छ रिएक्सन पछि के हुन्छ भनेर।
एकछिनपछि थाहा हुन्छ। एकछिन एउटा फोटो, एउटा फोटो, एउटा फोटो, एकछिन पवन एकछिन एउटा फोटो। अनि।
अडियोमै प्रब्लम आयो। तर त्यहाँ चाहिँ छ कि अहिले एकछिनमा हेरौँ न, सुरु गर। तपाईँले मेरो आइरस पनि लिएर जानु होइन?